बिक्री गरिएका निजी क्षेत्रमा बिक्री गरिएका कम्पनीहरूलाई फेरि फिर्ता लिएर चाहिँ पुनर्निर्माण गर्न सकिन्छ कि भनेर कोसिस भएको अवस्था हो। तर अहिले त बचे खुचेकोलाई पनि सब सिद्ध्याउने दिशामा गएको छ। मतलब सरकार पक्ष भनेर भनेको चाहिँ सरकार पक्षले कार्यक्रम र योजनाहरू नीतिहरू तर्जुमा गरेर कार्यान्वयनमा जोड दिने हो, हैन, कार्यान्वयनमा जोड दिने हो चाहिँ। त्यस कारणले गर्दाखेरि कार्यान्वयनको पाटोमा सरकारले जोड दिने कुरा हो। सरकार सडकमा जाने त होइन त। फेरि चाहिँ द्वन्द्व, अस्थिरता र अराजकता निम्ति आयो भने मुलुक सङ्कटमा पर्छ। मुलुक सङ्कटमा पर्यो भने अहिलेको अवस्थामा नेपालको राष्ट्रिय अस्मिता नै धरापमा पर्न सक्छ। त्यस कारणले अटोक्रेटिक चिन्तनको उपज, निषेधात्मक चिन्तनको उपज, बदला लिने प्रतिशोध लिने चिन्तनको उपज के हुन्छ त भन्दाखेरि प्रकारान्तरले राष्ट्रघाती ठहरिन जान्छ।
प्रतिपक्षको रूपमा रहेर सरकारलाई चेक गर्न चाहिँ नसक्ने अवस्थामा हो माओवादी?
होइन, अब यो त प्रतिपक्षले त खबरदारी गर्ने हो, सजग गराउने हो, खबरदारी गर्ने हो, हैन। र मान्य नमान्ने कुरा त तपाईँको स्वयंमा निर्भर रहने, सरकार स्वयंमा निर्भर रहने कुरा हो। कति स्वीकार गर्ने कति स्वीकार नगर्ने भन्ने कुरा त सरकारको कुरा पर्यो, हैन।
सरकारलाई त्यो स्वतन्त्रता दिनुहुन्छ त?
सरकार त्यस कारणले गर्दाखेरि सरकारको कुरा उसले स्वीकार गर्छ र गर्दैन भन्ने कुरा उसको कुरा पर्यो।
प्रतिपक्षले त नदिए पनि हुन्थ्यो।
प्रतिपक्षले त सदनबाट तपाईँको बेठी कुराहरूको बारेमा खबरदारी गरिरहने कुरा हो। प्राधिकरणकै कुरा गर्नुहोस्, अस्ति भर्खरै कुलमानजी हुँदासम्म त्यत्रो मुनाफामा गइरहेको कम्पनी प्रतिष्ठान अब नेतृत्व फेरिएको महिना दिन पनि नहुँदै चाहिँ घाटामा गयो, ऋण लिनु पर्यो भनेर चाहिँ दसौँ अरब चाहिँ ऋण लिनु पर्यो, घाटामा गयो भनेर भनिरहेको छ। अब यो नीति कार्यक्रम त्यही त मैले अघि नै भनिहालेँ, यो विशुद्ध कर्मकाण्डी छ। पूर्व दरबारीय शक्तिहरूले जुन गतिविधि गरिरहेका छन् त्यो वास्तवमा यो सरकारको नालायकीपनाको उपज हो भने।
देव गुरुङ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले सरकार भागबण्डाको राजनीति गर्दै गर्दाखेरि प्रतिपक्षमा रहेको प्रमुख प्रतिपक्ष माओवादी चाहिँ मौन जस्तै छ भनेर प्रतिपक्षको पनि आलोचना भइरहेको छ। यसमा यसमा कति सत्यता देख्नुहुन्छ तपाईँ?
अब प्रतिपक्षले प्रतिपक्षकै भूमिका खेल्ने हो सदनबाट। सरकारको भागभण्डामा चाहिँ सहभागी हुने विषय परेन। सरकारको भागभण्डा भनेर भनेको सरकारमा सहभागी घटकहरूको बिचको मामला पर्यो। प्रतिपक्ष चाहिँ ले सरकारले गरेका काम कारबाहीहरूको गुण र दोषको आधारमा आलोचना र विरोध र समर्थन गर्ने हो। त्यस कारणले गर्दाखेरि गुण र दोषको आधारमा गर्ने भएको हुनाले चाहिँ यो सरकारको भागभण्डासँग जोडिएको विषय चाहिँ परेन। नीतिगत विषयहरूमा, वैचारिक प्रश्नहरूको बारेमा, मूलभूत विषयहरूमा सदनमा हुने छलफलहरूमा प्रतिपक्षले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हो। र त्यस कारणले गर्दाखेरि यो भागभण्डाको विषय चाहिँ प्रतिपक्षसँग जोडिएको विषय परेन।
अब नेपाल राष्ट्र ब्याङ्क जस्तो संस्था पनि नेतृत्वविहीन भएको यति लामो समय हुँदा पनि माओवादीले चाहिँ प्रतिपक्षको भूमिका प्रभावकारी रूपमा निभाएन।
अब यो सरकारको नालायकीपना हो भन्ने लाग्छ। राष्ट्र ब्याङ्क जस्तो संस्थामा लामो समयसम्म रिक्तताको रूपमा राख्न हुँदैन थियो, अब समयमै नियुक्ति गर्नुपर्दथ्यो, तर अहिलेसम्म नियुक्ति गरिरहेको छैन। त्यसले गर्दाखेरि यो सरकारको अकर्मण्यता र सरकारको नालायकीपना र सम्भवतः अब कतिपय कुराहरूको होला, अब भित्री रूपमा कतिपय सेटिङहरू होला, त्यही मोलतोलहरू होला उहाँहरू बिचमा, यिनै कुराहरूले गर्दाखेरि चाहिँ सायद विलम्ब भएको छ जस्तो लाग्छ।
नेपाली काङ्ग्रेसका नेतृत्वहरू विशेष गरेर प्रकाश शरण महतले पनि त्यो विषयमा अभिव्यक्ति दिइरहँदा नेकपा एमाले चाहिँ नेपाल विद्युत प्राधिकरण उसको जिम्मामा भयो, अब नेपाल राष्ट्र ब्याङ्क चाहिँ नेपाली काङ्ग्रेसको भागमा पर्नुपर्छ भन्ने त्यो अभिव्यक्ति दिँदा समेत
त्यही त अब चाहिँ यो चाहिँ भागभण्डाकै कुरा अथवा मूलतोलकै कुरा, सेटिङकै कुराको मामला हो भन्ने लाग्छ। उहाँहरूको बिचमा यो सरकार नै स्वयं अब कमिसनखोरहरूको, बिचौलियाहरूको, दलालहरूको चाहिँ तपाईँको सेटिङमा चल्ने प्रकारको चिन्तन, प्रविधि र सोच भएको कारणले गर्दाखेरि चाहिँ अब यो सेटिङको कुराले गर्दाखेरि, मूलतोलले गर्दाखेरि, कमिसनको खेलले गर्दाखेरि, यिनै कुराले गर्दाखेरि उहाँहरू बिचमा कुरा नमिलेर लम्बी लागेको होला जस्तो लाग्छ।
अब विशेष गरेर नेपाल सरकारसँग राजनीतिक पार्टीहरूको तालमेल पनि त्यति मिलिरहेको छैन भन्ने कुराहरू पनि देखिन्छ। अब जस्तो इन्डिया पाकिस्तानको जो युद्ध भयो, त्यो युद्धमा पनि अभिव्यक्तिहरू, त्यो प्रेस नोटहरू विशेष गरेर त्यसमा त्यो भिन्नता आउँदाखेरि पनि
अब सरकारको कुरा हो, मुख्यतः चाहिँ राज्यको तर्फबाट आधिकारिक रूपले अगुवाई भूमिका निर्वाह गर्नुपर्ने, अभिव्यक्तिहरू आफ्ना अभिमतहरू प्रकट गर्नुपर्ने, धारणा बनाउनु पर्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्तको आधारमा स्वतन्त्र एउटा परराष्ट्र नीति अवलम्बन गरेर चाहिँ अभिव्यक्तिहरू दिनुपर्ने हो। अब त्यो सरकारको कुरा हो। तर अब यतिखेर नेपाल सरकारको यतिखेरको सरकारको नेतृत्वहरू यो विषयमा जति संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई, पञ्चशीलको सिद्धान्तलाई, असंलग्न सिद्धान्तलाई फलो गर्नुपर्ने हो, त्यो फलो गरिरहेको सकेको छैन। अब कुनै न कुनै शक्ति राष्ट्रहरूको पक्ष लिने, दलाली गर्ने, असन्तुलित प्रकारको परराष्ट्र नीति अवलम्बन गर्ने यस्तो प्रकारको समस्याहरू देखिन्छ।
अब जस्तो सरकारमा नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीज्यूले चाहिँ देश सही तरिकाले चलिरहेको छ, सही बाटोमा हिँडिरहेको छ भन्दै गर्दाखेरि प्रतिपक्षको रूपमा रहेको तपाईँको पार्टीले त्यो कुरामा सहमति जनाउँछ कि जनाउँदैन?
अब अहिले मुलुकको चाहिँ उहाँहरूको सरकार गठन भएदेखि यताको यात्रालाई हेर्दाखेरि चाहिँ अब मुलुकको सरकारको कार्यभार भनेर भनेको मुख्यतः चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने, डेमोक्रेसीको रक्षा गर्नुपर्ने, सुशासन कायम राख्नुपर्ने र जनतालाई डेलिभरी सेवा दिनुपर्ने, सामाजिक न्यायसहितको विकास निर्माणका कार्यहरूलाई कायम राख्नुपर्ने, विकास गर्नुपर्ने, यिनै कार्यभारहरू हुन्। अब यी कार्यभारहरू हेर्दाखेरि चाहिँ उल्लेखनीय रूपमा सन्तोषजनक ढङ्गले कुनै पनि कार्यभार पुरा गरिरहेको छैन। सबैभन्दा पहिले कुरा त भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन नगरिकन मुलुकमा सुशासन कायम हुन सक्दैन, कमिसन तन्त्रलाई कन्ट्रोल गर्न सकिँदैन। त्यसकारणले सुशासनको लागि भ्रष्टाचार विरोधी अभियान, कमिसन तन्त्र विरोधी अभियान जो चलिरहेको थियो, पहिलो चाहिँ प्रचण्ड नेतृत्वको सरकारले चलाइरहेको थियो, त्यही क्रमलाई निरन्तरता त गरेन गरेन, उल्टाउने खालको काम गरे चाहिँ होइन, उल्टाउने खालको काम गरेर भ्रष्टहरूको रक्षा गर्ने प्रक्रियाबाट सुरु भयो। त्यसले गर्दाखेरि समस्याको सुरु कुरा सङ्कट त्यहीँबाट सुरु भइरहेको छ। त्यसको असर, त्यसको प्रभाव चारैतिर परिरहेकै छ। दोस्रो कुरा डेमोक्रेसीको रक्षा गर्नुपर्ने आवश्यकता हो, तर अब चाहिँ तपाईँको यसको विरुद्धमा, संविधानको विरुद्धमा, गणतन्त्रको विरुद्धमा विभिन्न प्रकारका गतिविधिहरू बढिरहेका चाहिँ छन्, र चाहिँ त्यो बढ्नुको पछाडिको कारण चाहिँ कङ्ग्रेस र एमालेको बिचमा असार 17 गते मध्यरातमा जुन सम्झौता गरे, संविधान संशोधन गर्ने भनेर मध्यरातमा जुन सम्झौता गरे, त्यो सम्झौताले चाहिँ तपाईँको के देखायो त भन्दाखेरि चाहिँ बृहत शान्ति सम्झौताका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू अब विखण्डित भयो, विभाजित भयो र कङ्ग्रेस र एमाले करिब करिब पनि चाहिँ 7 सालको संविधानको सेरोफेरोमा अब पुग्ने देखियो भन्ने भएपछि अब यो विखण्डित र विभाजित भएपछि अब यो संविधानप्रति असहमत राख्ने, असन्तुष्ट भएका पक्षधरहरू अथवा पूर्व दरबारीया पक्षधरहरू चाहिँ एक प्रकारले चाहिँ तपाईँको टाउको उठाउने कोसिस गरे। त्यसो भएको हुनाले चाहिँ यो यसको मेजर कारण उहाँहरूको रवैयाले गर्दाखेरि नै हो। र त्यसको साथै अब तपाईँको डेलिभरी सेवा दिने लगायतका कामहरूमा सुशासन कायम राख्नुपर्ने खालका कामहरू नगरेपछि भ्रष्टाचारी कमिसन तन्त्र बढ्दै जाने, सहकारीको समस्या हल नगर्ने, मिटर ब्याजीको समस्या हल नगर्ने, लघुवित्तको समस्या हल नगर्ने, वित्तीय सङ्कट हल नगर्ने, पेसा व्यवसायहरूको जो समस्याहरू बढ्दै गइरहेको छ त्यसलाई हल नगर्ने, यसले गर्दाखेरि चाहिँ के पैदा भएको छ त भन्दा मान्छेमा असन्तुष्टि पनि बढ्दै गइरहेको छ। र त्यही असन्तुष्टिमाथि प्रतिगामी पक्षगामी शक्तिहरूले, पूर्व दरबारीय शक्तिहरूले क्यास गर्ने प्रयास पनि गरिरहेका छन्। त्यसैले पूर्व दरबारीय शक्तिहरूले जुन गतिविधि गरिरहेका छन् त्यो वास्तवमा यो सरकारको नालायकीपनाको उपज हो भन्ने लाग्छ। त्यसकारणले अब यो सरकारको नालायकीपनाको कारणले गर्दाखेरि असन्तुष्टिहरू बढ्दै जाने यो भइरहेको चाहिँ छ। र तपाईँको चाहिँ तिन कुनेमा जस्तो चैत्र 15 गते तिन कुनेको जस्तो चाहिँ हिंसात्मक खालका आगजनी प्रकारका आतताई प्रकारका तोडफोड आगजनी खालका घटनाहरू चाहिँ घट्न पुगेको देखिन्छ।
15 गते।
सरकारले शान्ति सुरक्षा मेन्टेन गर्न सकेन, कायम राख्न सकेन। झन् उल्टो चाहिँ उस्काउने खालका चाहिँ प्रोभोक गर्ने खालको तुरन्त भड्काउने खालको चाहिँ दिशातर्फ जान थाल्यो। अब त्यसको साथै चाहिँ तपाईँको चाहिँ डेमोक्रेसीलाई सस्टेन गर्नलाई, कन्टिन्यू गर्नलाई, स्थायित्व दिनलाई सबैको बिचमा संवाद, सहमति, समझदारीको विकास गर्नुपर्नेमा चाहिँ दुई दलीय सर्वसत्तावाद लागू गर्ने दिशातर्फ लगे, अरू सबै दललाई निषेध गर्ने दिशातर्फ गयो। अब डेमोक्रेसीमा त के भनिन्छ भने विचारको स्वतन्त्रताको आधारमा दलहरू बन्छ, विचार स्वतन्त्रतालाई सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, चित्त बुझ्ने नबुझ्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर पनि सबैलाई सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ, सबैलाई फल्ने फुल्ने मौका दिनुपर्छ भनेर भनिन्छ डेमोक्रेसीमा। तर भिन्न विचारलाई निषेध गर्ने प्रकारको चिन्तन प्रवृत्तिबाट गाइडेड भयो सरकार चाहिँ। त्यसले गर्दाखेरि एउटा निरङ्कुशता दिशातर्फ, फाँसीवादको दिशातर्फ, सर्वसत्तावादी दिशातर्फ, दुई दलीय सर्वसत्तावादी दिशातर्फ जान थाल्नुभयो। अब संविधान मल्टिपार्टी डेमोक्रेसीको रूपमा जारी भएको छ, अब विचारको स्वतन्त्रता सहितको मल्टिपार्टी डेमोक्रेसीको रूपमा स्थापित भएको छ। तर सरकारमा रहेका नेताहरूका सोचहरू, विचारहरू कता गयो त भन्दाखेरि दुई दलीय सर्वसत्तावादको रूपमा जान थाल्यो, निरङ्कुशतावादको रूपमा जान थाल्यो, विचारहरूलाई बिर्को लगाउने, विचारहरूलाई निषेध गर्ने दिशातर्फ जान थाल्यो। त्यसले गर्दाखेरि पनि मान्छेहरूमा असन्तुष्टिहरू बढ्दै जाने र समस्याहरू झन्झन गम्भीर बन्दै जाने प्रकारको स्थिति परिरहेको छ। त्यसको डाइरेक्ट असर कहाँ परिरहेको छ त भन्दाखेरि चाहिँ राष्ट्रियतामाथि पनि असर परिरहेको छ। मुलुकको राष्ट्रिय अस्मिताको लागि चाहिँ सबै दलको बिचमा सहमति, सहकार्य, संवाद, समझदारी गर्दै गर्दै लगेर आन्तरिक एकतालाई मजबुत गर्नुपर्ने, आन्तरिक एकतालाई बलियो गर्नुपर्ने। एकले अर्कोलाई निषेध गर्ने वेमा जान थालेपछि त आन्तरिक एकता त भताभुङ भएर जाने भयो। आन्तरिक एकता भताभुङ भएर जाने भइसकेपछि के हुन्छ त भन्दाखेरि विदेशी शक्ति केन्द्रहरूले खेल्ने मौका पाउँछ, हैन, क्रीडास्थल बनाउने मौका पाउँछ। त्यस कारणले राष्ट्रियताको कोणबाट पनि यो बेठिक ढङ्गले चलिरहेको देखिन्छ। डेमोक्रेसीको रक्षाको कोणबाट पनि बेठिक ढङ्गले चलिरहेको छ। सुशासनको कोणबाट हेर्दाखेरि पनि बेठिक ढङ्गले चलिरहेको चाहिँ छ। त्यसो भएको हुनाले यो सबै कोणबाट हेर्दाखेरि चाहिँ सरकार चाहिँ एक प्रकारले विफल देखिन्छ, असफल भएको देखिन्छ।
अब जस्तो सरकार गलत बाटोमा छ भन्दै गर्दाखेरि त्यसलाई रोक्ने जिम्मेवारी प्रतिपक्षको, प्रतिपक्षमा तपाईँहरू पनि हुनुहुन्छ। उहाँले प्रधानमन्त्रीज्यूले त सबै सञ्चार माध्यमहरूलाई चाहिँ मिसनकारिता भनेर व्याख्या गर्नुहुन्छ। प्रतिपक्षको रूपमा रहेर सरकारलाई चेक गर्न चाहिँ नसक्ने अवस्थामा हो माओवादी?
होइन, अब यो त प्रतिपक्षले त खबरदारी गर्ने हो, सजग गराउने हो, खबरदारी गर्ने हो, हैन। र मान्ने नमान्ने कुरा त तपाईँको स्वयंमा निर्भर रहने, सरकार स्वयंमा निर्भर रहने कुरा हो। कति स्वीकार गर्ने कति स्वीकार नगर्ने भन्ने कुरा त सरकारको कुरा पर्यो, हैन।
सरकारलाई त्यो स्वतन्त्रता दिनुहुन्छ त?
सरकार त्यस कारणले गर्दाखेरि सरकारको कुरा उसले स्वीकार गर्छ र गर्दैन भन्ने कुरा उसको कुरा पर्यो।
प्रतिपक्षले त नदिए पनि हुन्थ्यो।
प्रतिपक्षले त सदनबाट तपाईँको बेठी कुराहरूको बारेमा खबरदारी गरिरहने कुरा हो। निरन्तर रूपले खबरदारी गरिरहेछ। सदन चलेको बेलामा सदनबाट, सदन नचलेको बेलामा सडकबाट पनि सार्वजनिक रूपले विभिन्न ढङ्गले खबरदारी गरिरहेकै छ। त्यस कारणले एक्सेप्ट गर्ने र नगर्ने त सरकारको कुरा पर्यो, त्यो प्रतिपक्षको जवाफ दिएको विषय परेन।
अब सत्ताको गलत बाटोमा छ भन्दै गर्दाखेरि सञ्चार माध्यमहरूलाई पनि मिसनकारिता गर्छन् भनेर आलोचना गर्नुहुन्छ होइन? प्रतिपक्षलाई त भित्तामै पुर्याइयो भन्ने तरिकाको टिप्पणी गर्नुहुन्छ, असह्य स्वभावको प्रतिक्रिया दिनुहुन्छ। त्यो कुराहरूको विषयमा तपाईँलाई चाहिँ के लाग्छ, पदमा बसेको व्यक्ति?
त्यही त मैले अघिदेखि नै भनिरहेको छु नि, मतलब विचारमा डेमोक्रेटिक खालको विचार नभइकन अटोक्रेटिक टाइपको विचार भएकै कारणले गर्दाखेरि भिन्न विचारलाई निषेध गर्ने, आलोचनालाई निषेध गर्ने, विपक्षलाई निषेध गर्ने चाहिँ हैन, फरक मत राख्नेलाई निषेध गर्ने, शत्रुतापूर्ण ढङ्गले रवैया अपनाउने, यसैको उपज हो नि। तपाईँ मिडियाहरूको चाहिँ टिका टिप्पणी आलोचना पनि सहनुहुन्न, हैन, त्यसलाई पनि नकारात्मक रूपले निषेधात्मक रूपले लान खोजिरहेको हुनुभएको छ।
अस्ति भर्खरै एउटा चाहिँ साइबर कानुन सम्बन्धी ल्याउँदै हुनुहुन्छ थियो उहाँहरूले चाहिँ, मतलब सामाजिक सञ्जाललाई कन्ट्रोल गर्ने नाममा सामाजिक सञ्जालमा भएका अभिव्यक्तिहरूलाई कन्ट्रोल गर्ने ढङ्गले, वाक स्वतन्त्रतालाई कन्ट्रोल गर्ने ढङ्गले ल्याइरहनु भएको छ। संविधानले वाक स्वतन्त्रतालाई, प्रेस स्वतन्त्रतालाई पूर्णतया प्रत्याभूत गरेको चाहिँ छ, मौलिक हक र अधिकारको रूपमा स्थापित गरेको चाहिँ छ स्वतन्त्रताको पाटोलाई चाहिँ। तर उहाँले चाहिँ तपाईँको चाहिँ कतिपय नियम कानुनहरू विधेयकहरू बनाएर चाहिँ तपाईँको के त भन्दाखेरि कन्ट्रोल गर्ने कोसिस गरिरहनु भएको छ। त्यसो भएको हुनाले यो त हेर्ने कुरा के हो त भन्दाखेरि डेमोक्रेटिक कन्सेप्टबाट सोच्ने हो कि अटोक्रेटिक कन्सेप्टबाट सोच्ने हो भन्ने कुरामा सोचाइमै परेको समस्या हो यो चाहिँ।
अब जस्तो सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि सत्तापक्षले चाहिँ सबै ठिक छ भन्ने, माओवादी लगायत प्रतिपक्षमा जति छन् सबैले यसमा यो कर्मकाण्डी हो, यसले केही उपलब्धि हुँदैन भन्ने तरिकाको अभिव्यक्ति आउँदाखेरि तपाईँको चाहिँ धारणा के छ?
अब यो नीति कार्यक्रम निश्चित रूपले यो कर्मकाण्डी भन्दा केही पनि होइन, हैन। कर्मकाण्डी मात्र भइदिएको भए पनि धन्न हुन्थ्यो भन्ने लागेको हो। अहिले नीति कार्यक्रममा कर्मकाण्डी मात्रै नभइकन चाहिँ तपाईँको 48 सालदेखि गरेको निजीकरणको अभियानलाई फेरि यतिखेर चाहिँ निजीकरणको प्रक्रियाबाट लगेर चाहिँ राज्यको ओनरसिपमा रहेका, स्वामित्वमा रहेका प्रतिष्ठानहरूलाई निजीकरण गर्ने भनेर चाहिँ तपाईँको दफा 10 मा चाहिँ तपाईँको ल्याएको छ। नीतिगत रूपले निजीकरण गर्ने भनेर लिएर आएको चाहिँ छ, हैन। अब 7वटा चाहिँ संस्थानहरूलाई, प्रतिष्ठानहरूलाई निजीकरण गर्ने भनेर सुझाव पेश गरेको चाहिँ छ। अब यता सदनबाट नीतिगत रूपले निजीकरण गर्ने भनेर पारित गरेका छ, मतलब नीति कार्यक्रममा लिएर आएको चाहिँ छ। अब रहेका बचे खुचेका प्रतिष्ठानहरूलाई पनि कोल्याप्स गरेर डुबाएर चाहिँ तपाईँको चाहिँ पुरै चाहिँ त्यसलाई स्वाहा पारेर डुबाएर चाहिँ दुहुनो गाई बनाएर चाहिँ तपाईँको कौडीको मूल्यमा बिक्री गर्ने चाहिँ निजी कम्पनीहरूलाई बिक्री गर्ने लाइनमा गइरहेको चाहिँ छ। यो के त? यो सबै कमिसनको खेल हो, यो सबै भ्रष्टाचारीको खेल हो, यो चाहिँ हैन, भ्रष्टाचारीको खेल हो। राज्यका प्रपर्टीहरूलाई दोहन गरेर चाहिँ टाट उल्टाउने अनि चाहिँ टाट पल्टियो, अब चाहिँ सकेन, सञ्चालन गर्न सकेन भनेर चाहिँ निजीकरण गर्ने, बिक्री गर्ने, प्राइभेट सेक्टरमा बिक्री गर्ने, त्यही नै हो तरिका त। त्यस कारणले गर्दाखेरि तपाईँको चाहे प्राधिकरणको विवाद होस्, हैन, चाहे नागरिक उड्डयनकरणको विवाद होस्, हैन, नागरिक उड्डयनकरणमा दुईवटा विधेयक चाहिँ ल्याइरहेको छ, सेवामुखी र तपाईँको नियमनकारीमुखी भनेर दुईवटा विधेयक लिएर दुईवटा खण्ड बनाएर चाहिँ अनि सेवामुखी कार्यालय टोटल निजी क्षेत्रमा दिन सकिने भनेर ल्याइरहेको चाहिँ छ। राज्यले खालि नियमन मात्रै गर्ने भनेर भन्छ चाहिँ। त्यस कारणले यो चाहिँ तपाईँको यो सबै कुराहरू प्राधिकरणकै कुरा गर्नुहोस्, अस्ति भर्खरै कुलमानजी हुँदासम्म त्यत्रो मुनाफामा गइरहेको कम्पनी प्रतिष्ठान अब नेतृत्व फेरिएको महिना दिन पनि नहुँदै चाहिँ घाटामा गयो, ऋण लिनु पर्यो भनेर चाहिँ दसौँ अरब चाहिँ ऋण लिनु पर्यो, घाटामा गयो भनेर भनिरहेको छ। यो के त भन्दाखेरि यो त टोटल कमिसनको खेल हो, नाङ्गो नाङ्गो प्रकारको कमिसनको खेल हो।
अघोषित लोड सेडिङ पनि भइरहेको छ होइन?
अब लोड सेडिङ त झन् भन्नै परेन चाहिँ, अब चाहिँ तीव्र रूपमा बढिरहेको छ। यो के त भन्दा कमिसनको कारणले, चुहावटको कारणले, भ्रष्टाचारीको कारणले हो। कुनमानले गरेको त भ्रष्टाचारी र चुहावटलाई कन्ट्रोल गरिदिए मात्र न हो। त्यो कन्ट्रोल गरिदिने बित्तिकै लोड सेडिङ मुक्त भयो, त्यो कन्ट्रोल गरिदिने बित्तिकै के अरे महसुलहरू भटाभट उठ्न थाल्यो, विद्युत महसुलहरू उठ्न थाल्यो, होइन। उठ्न थालेपछि के भयो त? त्यो घाटामा रहेको प्रतिष्ठान चाहिँ प्राधिकरण चाहिँ मुनाफामा जान थाल्यो, होइन। त्यस कारणले गर्दा यो त चाहिँ तपाईँको भ्रष्टाचारलाई चाहिँ रोक्ने बित्तिकै त्यो मुनाफामा जान्छ, होइन। भ्रष्टाचारलाई खुला गरिदिने बित्तिकै घाटामा गइहाल्छ। यसको ल त त्यही त हो त, नियम त त्यही त हो त, होइन। भ्रष्टाचारलाई चाहिँ चुहावटलाई कन्ट्रोल गरिदिने बित्तिकै लोड सेडिङ मुक्त हुँदै जान्छ। लोड तपाईँको चाहिँ भ्रष्टाचारलाई चाहिँ ओपन गरिदिने बित्तिकै, खुला गरिदिने बित्तिकै के हुन्छ त? लोड सेडिङ बटाबट बढ्न थाल्छ। यसको रिलेसन त त्यहाँ छ नि। त्यसो भएको हुनाले चाहिँ यो यी सबै कुराहरूको चुरो कुरा के हो त भन्दाखेरि भ्रष्टाचारी नै हो, कमिसन तन्त्र नै हो। यही कमिसन तन्त्र र भ्रष्टाचारी तन्त्रले गर्दाखेरि नै वास्तवमा राज्यका अङ्गहरू पुरै भद्रगोल बनाउने, भताभुङ पारिदिने, होइन, मनोमानी गर्ने, राज्यका संयन्त्रहरूलाई मनोमानी ढङ्गले सञ्चालन गर्ने त्यस्तो खालको देखिरहेको चाहिँ छ।
अब यो नीति तथा कार्यक्रमलाई साँच्चै यो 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 कुरा चाहिँ यसको राम्रो छ भन्ने प्रतिपक्षमा बस्दाखेरि पनि लाग्ने कुनै छ कि छैन त्यस्तो बुँदा?
होइन, अब यो नीति कार्यक्रम त्यही त मैले अघि नै भनिहालेँ, यो विशुद्ध कर्मकाण्डी छ, होइन। अब कर्मकाण्डी भन्नाले अब त्यो कर्मकाण्डी भनेर भनेको विगत कालको पनि कपी गरेर लिएर आउने कुरा हो। तर विगत कालको योभन्दा अघिल्लो पटक चाहिँ जारी भएको चाहिँ नीति कार्यक्रमका बजेटका कैयौँ राम्रा कुराहरू चाहिँ उल्टाउँदै उल्टाउँदै लैरहेको चाहिँ छ, उल्टाउँदै लैरहेको छ। कर्मकाण्डीसँग पनि छैन, हैन, पक्षगामी र प्रतिगामी दिशातर्फ छ। त्यति मात्रै होइन, मैले त अघि भनेको त के हो त भन्दा यो निजीकरण गर्ने प्रक्रिया नेपालको अर्थतन्त्रलाई ड्यामेज गर्ने चाहिँ हिस्टोरिकली रूपले चाहिँ ड्यामेज गराउने चाहिँ तपाईँको रेकर्ड बिट गर्ने चाहिँ कुन हो त भन्दाखेरि 2048 सालको निजीकरणको प्रक्रियाले हो। यही क्रमलाई अब अहिले निरन्तरता दिएर चाहिँ तपाईँको चाहिँ लैरहेको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि टोटल अर्थतन्त्रको नसा नसा सबै प्राइभेट कम्पनीहरूलाई अथवा चाहिँ बहुराष्ट्रिय कम्पनीहरूलाई, दलाल कम्पनीहरूलाई पुर्याउने प्रकारको प्रक्रियाबाट गयो। अब राज्य त के गर्ने त भन्दाखेरि नियमकारी नाममा चाहिँ तपाईँको डन्डा लिएर मात्रै बस्ने खालका भए, हैन। अर्थतन्त्रको टोटल चाहिँ तपाईँको चाहिँ उत्पादन सेक्टर लगायतका व्यापार व्यवसाय सेक्टर लगायतका सबै सबै सेक्टर चाहिँ तपाईँको निजी क्षेत्रमा सुम्पिने, निजी क्षेत्रमा पनि राष्ट्रिय पुँजीपतिहरूलाई प्रोत्साहन गरेर प्रतिस्पर्धा गराएको भए त एउटा कुरा हुन्थ्यो नि। टोटली बहुराष्ट्रिय कम्पनीका एजेन्सीहरूलाई चाहिँ कौडीको मूल्यमा बिक्री गर्ने, हैन। तिनीहरूले त यहाँ र मेटेरियल कलेक्सन गर्ने, हैन, अनि आफूले चाहिँ लगेर चाहिँ पक्की वस्तु बनाउने, अनि चाहिँ त्यही चाहिँ फेरि बिक्री गर्ने, र मेटेरियल दोहन गर्ने, सस्तोमा र मेटेरियल दोहन गर्ने, अनि त्यो तयारी गरिसकेपछि त्यही वस्तु महँगोमा बिक्री गर्ने, दोहोरो चाहिँ तपाईँको उत्पीडनको चाहिँ मारमा पारिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अर्थतन्त्रलाई चाहिँ तपाईँको 2048 सालपछि यो बिचमा चाहिँ निजीकरणलाई गर्ने प्रक्रियालाई एक हदसम्म चाहिँ रोक्ने कोसिस गरेको, बिक्री गरिएका निजी क्षेत्रमा बिक्री गरिएका कम्पनीहरूलाई फेरि फिर्ता लिएर चाहिँ पुनर्निर्माण गर्न सकिन्छ कि भनेर कोसिस भएको अवस्था हो। तर अहिले त बचे खुचेकोलाई पनि सब सिद्ध्याउने दिशामा गएको छ। त्यस कारणले गर्दा नेपालको अर्थतन्त्रमा अर्को हिस्टोरिकल खालको चाहिँ ड्यामेज गरेको चाहिँ छ। टोटल चाहिँ बचे खुचेको चाहिँ राष्ट्रिय अर्थतन्त्रलाई पनि पुरै चाहिँ एकाधिकार दलाल पुँजीपति वर्गको हातमा पुर्याउने काम चाहिँ अहिलेको नीति कार्यक्रमले गरेको देखिन्छ।
अब हाम्रो छिमेक युद्धमा फस्नै खोजिसकेको बेलामा अहिले चाहिँ सिज फायर गरेर एक प्रकारको शान्ति रहेको छ। यो शान्ति दीर्घकालीन हुन्छ कि यो अझ भयावह स्थितिमा फैलिन्छ, के देख्नुहुन्छ यसमा?
अब पहिलो कुरा त युद्ध नै लड्नु हुँदैन थियो, युद्ध लड्यो, ढिलो चाँडो सिज फायर भयो, यो सकारात्मक कुरा हो, राम्रो कुरा हो। र अब यो युद्ध विरामलाई निरन्तरता कायम राख्नुपर्छ, स्थिरता र स्थायित्व कायम राख्नुपर्छ। अहिलेको युगमा, अहिलेको समयमा एक आपसमा लडेर चाहिँ युद्ध लडेर कसैलाई पनि फाइदा छैन। त्यस कारणले गर्दाखेरि अहिले आम विश्वका जनसमुदायहरू शान्तिको पक्षमा छ, हैन, शान्तिको पक्षमा छ, समृद्धिको पक्षमा छ। कुनै पनि प्रब्लमहरू पैदा भयो भने संवाद गर्ने, हैन, संवाद गरेर सहमतिको आधारमा कूटनीतिक माध्यमबाट चाहिँ संवाद गरेर चाहिँ हल खोज्ने, हैन, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई पञ्चशीलको सिद्धान्तलाई आधार बनाएर चाहिँ हल खोज्ने, समाधान खोज्ने, हैन, त्यो ढङ्गले जानुपर्छ र युद्ध लड्ने दिशातर्फ कोही पनि जानु हुँदैन भन्ने लाग्छ। जे होस्, अहिले पछिल्लो समयमा 3-4 दिनसम्मको युद्धपछि युद्ध विराम भएको छ। त्यसलाई फलो गर्नुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ, शान्ति कायम राख्ने कुरामा सबैले भूमिका खेल्नुपर्छ भन्ने चाहिँ हो।
अब जस्तो हामी अहिले नेपालको चर्चा किन पनि हुन्छ भन्दाखेरि हामी सार्क अध्यक्षको भूमिकामा छौँ। यो सार्कको अध्यक्षको भूमिकामा रहँदै गर्दाखेरि हाम्रो देशले त्यो प्रभावकारी भूमिका निर्वाह गर्न सकेन भन्ने पनि रह्यो कुरा।
अब निश्चित रूपले अब यो क्षेत्रीय सङ्गठनलाई प्रभावकारी बनाउन सके खण्डमा यस प्रकारका द्वन्द्वहरू, यस प्रकारका विवादहरू व्यवस्थापन गर्ने कुरा, द्वन्द्व व्यवस्थापन गर्ने कुरा, शान्ति र मैत्री सम्बन्धहरू स्थापित गर्ने कुरामा सायद मद्दत हुन सक्थ्यो भन्ने लाग्छ। तर अब विडम्बनाको विषय भनौँ, अब सार्क चाहिँ सक्रिय हुन सकिरहेको छैन, लामो समयदेखि निष्क्रिय छ। सार्क मुलुकहरूकै बिचको चाहिँ आपसी मतभेदले गर्दाखेरि, विवादले गर्दाखेरि सार्क क्रियाशील हुन सकिरहेको छैन। अब फेरि पनि यो क्रियाशील गराउन सक्दा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
र त्यति मात्रै होइन, तपाईँको संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्तको आधारमा बनेको संयुक्त राष्ट्रसङ्घको बडापत्र र अन्तर्राष्ट्रिय कानुनहरू जे जति बनेका चाहिँ छन् त्यसलाई मात्रै फलो गरिदिए पनि हुन्थ्यो भन्ने हो। त्यो पनि फलो भइरहेको छैन, त्यो पनि फलो भइरहेको छैन। संयुक्त राष्ट्रसङ्घ नै स्वयं चाहिँ तपाईँको एक प्रकारले अब निष्क्रिय जस्तो चाहिँ प्रभावकारी भूमिका निर्वाह गर्न नसक्ने अवस्था जस्तो चाहिँ पैदा भइरहेको छ। यस्तो अवस्थामा कुनै पनि मुलुकमा भएका द्वन्द्वहरू व्यवस्थापन गर्नका लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रिन्सिपलको आधारमा संयुक्त राष्ट्रसङ्घले पहल गर्नुपर्ने हो। चाहे युक्रेनको मामला होस्, चाहे मध्यपूर्वको मामला होस्, चाहे चाहिँ हिजो अस्ति चाहिँ भारत र पाकिस्तानको बिचमा चलेको द्वन्द्वको सन्दर्भमा किन नहोस्, संयुक्त राष्ट्रसङ्घ मार्फत पहल हुनुपर्ने आवश्यकता हो। त्यो ढङ्गले चाहिँ हल खोजिनुपर्ने आवश्यकता हो। त्यसो भयो भने संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रिन्सिपलको आधारमा चाहिँ तपाईँको चाहिँ भावी दिनहरूको सन्दर्भमा पनि त्यसको आधारमा हल गर्दै लैजाने, शान्ति कायम राख्ने प्रक्रियामा सायद बल मिल्थ्यो भन्ने लाग्छ। तर खैर अब जे जस्तो भए पनि, अब जो कसैले पहल गरे पनि या आफूले पहल गरे पनि, जो कसैले गरे पनि युद्ध विराम भएको छ, यो सकारात्मक कुरा हो भन्ने लाग्छ। त्यसलाई निरन्तरता दिने, त्यसलाई फलो गर्ने कुरामा सबैले चाहिँ जोड पहल गर्नुपर्छ भन्ने लाग्छ।
हाम्रा छिमेकीहरू, छरछिमेकहरू लडाइँमा जाँदै गर्दाखेरि हाम्रा नेतृत्वहरूबाट पक्ष विपक्ष लिने काम भएको छ होइन? तपाईँहरू माओवादी पार्टीभित्रैबाट पनि भएको छ।
अब नेपालको सन्दर्भमा चाहिँ अब यो सन्दर्भमा नेपालको फरेन पोलिसीले के भन्छ भन्दाखेरि असंलग्न परराष्ट्र नीतिको कुरा गर्छ, हैन, पञ्चशीलको सिद्धान्तको कुरा गरिरहेको छ, हैन, संयुक्त राष्ट्रसङ्घको बडापत्रको बेसको आधारमा हेर्ने कुरा हो। बडापत्रले चाहिँ तपाईँ कुन सही कुन गलत, कुन न्याय कुन अन्याय पनि चाहिँ त्यो ढङ्गले पनि हेर्ने कुरा हो, पञ्चशीलको सिद्धान्तको आधारमा हेर्ने कुरा हो, हैन। पक्ष र विपक्षको विषय हो भन्ने त लाग्दैन चाहिँ। त असंलग्न नीतिलाई हामी कति दह्रो साथ अवलम्बन गर्न सक्छौँ भन्ने कुरा हो, हैन।
सरकारको प्रेस वक्तव्य चाहिँ सन्तुलित थियो भन्ने छ।
त्यस कारणले
फेरि
गर्दाखेरि यो चाहिँ तपाईँको अब असंलग्न सिद्धान्तलाई कति अङ्गीकार गर्न सक्यो भनेर हेर्ने कुरा हो। सरकारको नीतिहरू चाहिँ कति असंलग्न थिए त, हैन? तपाईँको सरकारका नीतिहरू, वक्तव्यहरू रिटर्न रूपले निस्केको तपाईँको परराष्ट्रको वक्तव्य नै हेर्नुहोस्, हैन, त्यो संलग्न थियो कि असंलग्न थियो, हैन? पत्रकारहरूलाई थाहा छ नि त्यो कुरा त, हैन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त चाहिँ हामीले त निष्पक्ष ढङ्गले, असंलग्न भनेको निष्पक्ष पनि हो चाहिँ, हैन? निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ तपाईँको चाहिँ कुनै पक्ष नलिइकन चाहिँ, हैन, निष्पक्ष ढङ्गले नै राख्ने हो। अनि नै बल्ल शान्ति वार्ता संवाद हुन्छ, शान्ति वार्ता हुन्छ, सहमति खोज्ने बाटाहरूमा बल मिल्छ चाहिँ। हामी त शान्तिको बाटो खोज्ने हो नि, सम्झौताको बाटो खोज्ने हो, शान्तिको बाटो खोज्ने कुरा हो। एउटा पक्षलाई तपाईँ प्रोभोक गर्न थाल्नुभयो भने के हुन्छ त भन्दा त्यसले चाहिँ सम्झौता गर्नलाई बल मिल्छ कि शान्ति कायम राख्नलाई बल मिल्छ कि या भड्काउनलाई बल मिल्छ त भन्ने कुरा हुन्छ नि। त्यस कारणले गर्दाखेरि सन्तुलन असन्तुलन पत्रकार मित्रहरूले व्याख्या गर्नुहुनेछ, हैन। त्यस कारणले त्यो त आखिरमा शान्तिको पक्षमा वकालत गर्ने हो हामीले त, शान्तिको चाहिँ पक्षमा बल जोड बल गर्ने हो चाहिँ, हैन। एउटा या अर्को पक्षलाई चाहिँ तपाईँको चाहिँ बल दिने ढङ्गले गर्न थाल्यो भनेदेखि त के हुन्छ त भन्दाखेरि त
प्रधानमन्त्रीले जसरी भेट्नुभयो नि
त्यसले त झन् द्वन्द्व मचाउने दिशातर्फ लैजान्छ।
भारतीय राजदूतलाई भेटेपछि उहाँको ट्विट मार्फतबाट पनि साथ समर्थनको लागि उहाँले धन्यवाद दिँदै गर्दाखेरि पदमा बसेको सर्वोच्च व्यक्तिले त्यसरी एकपक्षीय लिने तरिकाले भेट्दाखेरि प्रतिपक्षीको रूपमा रहँदै गर्दा तपाईँको टिप्पणी चाहिँ के रहन्छ?
मतलब भेटघाटको हिसाबले त जसले जससँग पनि भेटघाट गर्ने कुरालाई त अन्यथा मान्न मिल्दैन। अब अहिलेको ओपन एउटा डेमोक्रेसीको युगमा चाहिँ डेमोक्रेटीमा विचारको अभिव्यक्तिको स्वतन्त्रता, भेटघाट, कुराकानी, छलफल निरपेक्ष हुनै सक्दैन भनेर भन्न मिल्दैन, होइन? हुनसक्छ त्यो चाहिँ त। त्यस कारणले गर्दा भेटघाटकै कुरालाई मात्रै अन्यथा मान्न त मिल्दैन चाहिँ, होइन? के अभिव्यक्ति दियो, एक्सनमा कसरी गयो, काममा कसरी गयो भनेर हेर्ने कुरा, व्यवहारमा के गर्यो भनेर हेर्ने कुरा हो, होइन? त त्यस कारणले गर्दाखेरि जोसँग जहाँ जोसँग भेटे पनि चाहिँ हामीले पञ्चशीलको सिद्धान्तलाई चाहिँ तपाईँ अङ्गीकार गर्नुपर्छ, असंलग्नताको सिद्धान्तलाई अङ्गीकार गर्नुपर्छ, कुरा त त्यो हो नि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामीले सरकारलाई खबरदारी गर्नुपर्ने विषय के हो त भन्दाखेरि चाहिँ हामी पञ्चशीलको सिद्धान्तमा दृढ हुनुपर्दछ, संयुक्त राष्ट्रको बडापत्रको सिद्धान्तमा दृढ हुनुपर्छ, असंलग्नताको सिद्धान्तमा दृढ हुनुपर्छ भन्ने कुरा नै हो नि। त्यसैले मुलुकको स्वाधीनताको रक्षा गर्ने हो, हैन। त्यसैले विश्व शान्तिको लागि केही योग पुर्याउन सकिन्छ भने योग पुर्याउने कुरा हो, मद्दत पुर्याउने कुरा हो। त्यसो भएको हुनाले चाहिँ हामीले त युद्धको लागि भड्काउने, युद्धलाई उस्काउने, युद्धलाई चाहिँ भड्काउने दिशातर्फ त जानु हुँदैन। कसरी युद्धलाई न्यूनीकरण गर्न सकिन्छ, कसरी युद्धलाई चाहिँ साम्य पार्न सकिन्छ, हैन, कसरी चाहिँ परेका समस्याहरूलाई वार्ताद्वारा संवादद्वारा हल गर्न सकिन्छ, शान्तिपूर्ण ढङ्गले चाहिँ संवादको प्रक्रियाबाट कसरी हल गर्न सकिन्छ, खोज्ने त त्यो बाटो हो त चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि युद्धलाई भड्काउने दिशातर्फ, एकै अर्कोलाई भड्काउने दिशातर्फ हामी कोही पनि जानु हुँदैन भन्ने नै हो,
अब जस्तो तपाईँहरूको अध्यक्षज्यूले चाहिँ राज संस्थावादीको जो चैत यो जेठ 15 गतेको जो आन्दोलन छ नि, त्यसमा सबैभन्दा खरो टिप्पणी गर्नुभएको छ। यो टिप्पणीलाई कसरी हेर्नुहुन्छ?
हैन। अब यो त अब गणतन्त्र आएको वास्तवमा 10 वर्षको जनयुद्धको पहलमा आएको हो। यसको तात्पर्य माओवादी मात्रै होइन, अरूको सहयोग थिएन भन्ने कुरा होइन, अरूको पनि सहयोग थियो, दलहरूको सबैको सहयोगको आधारमा आएको हो। त निर्णयात्मक चाहिँ यो यात्रामा, गणतन्त्रको आन्दोलनको यात्रामा निर्णयात्मक खालको रोल त 10 वर्षको जनयुद्धले निर्वाह गरेको हो। त्यस कारणले गणतन्त्रको जन्मको पछाडि चाहिँ माओवादीको चाहिँ रगत र पसिना जोडिएको छ, त्याग र बलिदान जोडिएको चाहिँ छ, हैन। त्यस कारणले गर्दाखेरि जति चाहिँ माया ममता गणतन्त्रप्रति माओवादीलाई छ, सायद अरूलाई नहुन सक्छ। त्यस कारणले गर्दाखेरि हैन, त्यो आमालाई त सबभन्दा बढी आफ्नो सन्तानप्रति सबभन्दा बढी प्यारो हुन्छ नि। त्यस कारणले त्यसको रक्षा गर्ने दायित्व र जिम्मेवारी पनि उत्तिकै हुन्छ, हैन। प्यारो पनि हुन्छ, रक्षा गर्ने दायित्व र जिम्मेवारी पनि उत्तिकै हुन्छ। जसले जन्माएको छैन, हैन, उनीहरूलाई कुनै सरोकार छैन, कुनै कुनै मतलब छैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो मैले अघि सङ्केत गर्न खोजेको मुलुकमा चाहिँ तपाईँको चाहिँ के अरे असार 17 गते मध्यरातमा जसरी सम्झौता गरेर चाहिँ तपाईँको चाहिँ बृहत शान्ति सम्झौताका घटकहरूको लाई एकले अर्कोको विरुद्धमा चाहिँ, हैन, एकले अर्कोलाई निषेध गर्ने ढङ्गले जसरी सम्झौता गरेर गयो, त्यसले त प्रकारान्तर रूपले त बृहत शान्ति सम्झौताका पक्षधरहरू, गणतन्त्रका पक्षधरहरू विभाजित भयो भन्ने कुरा त प्रष्ट सङ्केत दियो त, हैन। त्यही सङ्केतले चाहिँ पूर्व दरबारीहरूलाई टाउको उठाउने आधार त यथेष्ट बनाइदियो त, हैन। अनि त्यसलाई मलजल दिनका लागि चाहिँ अब यता सुशासन कायम राख्ने, डेलिभरी सेवा दिने कुरा, आर्थिक सामाजिक रूपान्तरणको यात्रा प्रक्रियामा अब यो सबै प्रक्रियामा व्यवस्थित रूपले जान सकेको भए मान्छेमा त्यति धेरै असन्तुष्टिहरू बढ्ने थिएन। तर अब गयो के त भन्दाखेरि भ्रष्टहरूको रक्षा गर्ने, कमिसनखोरहरूको रक्षा गर्ने, पुरै राज्यका अङ्गहरूलाई भताभुङ पार्दै लैजाने, वित्तीय सङ्कट निम्त्याउने, अनि त्यो दिशातर्फ गएपछि त मान्छे त भड्किनै भएछ। अनि पूर्व दरबारीले के पाए त भन्दाखेरि धमिलो पानीमा माछा मार्ने मौका त पाए त चाहिँ। त यो सृजना कसले गर्यो त भन्दाखेरि यही सरकारले गर्यो। सरकारले किन त्यसो गर्यो त भन्दा गणतन्त्रप्रतिको दृष्टिकोण प्रष्ट छैन, हैन, डेमोक्रेसीप्रतिको दृष्टिकोण पनि छैन, अटोक्रेटिक टाइपको चिन्तन भइदियो, गणतन्त्रप्रतिको दृष्टिकोण पनि ठिक खालको दृष्टिकोण भएन। त्यसले गर्दाखेरि गणतन्त्रको रक्षा गर्ने वेबाट जानुको सट्टामा गणतन्त्र गए जाउन् भन्ने प्रकारको व्यवहारहरू देखिन थाल्यो चाहिँ, हैन। यसले
व्यवहारमा तपाईँले भने जस्तै भए पनि
गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ तपाईँको पूर्व दरबारीहरूले टाउको उठाउने मौका पाइरहेका छन् भन्ने देखिन्छ। त्यसैले हामी लगातार रूपले यो यथास्थितिवादको पनि विरोध गरिरहेका छौँ, प्रतिगमन र चाहिँ पुनरुत्थानवादी प्रवृत्तिको पनि विरोध गरिरहेका छौँ।
प्रधानमन्त्रीज्यूले त अब जस्तो प्रधानमन्त्रीज्यूले नि बारम्बार त राज संस्थाप्रति एकदमै तिखो टिप्पणी गरिराख्नु भएकै छ, त्यो बोली र व्यवहारमा मिलेन भन्न खोज्नु भएको?
अब निश्चित रूपले त्यो मतलब गणतन्त्रको पक्षमा जे जति अभिव्यक्तिहरू दिएका छन् त्यसलाई मैले सकारात्मक भएन भनेर भन्न खोजेको होइन, त्यो नकारात्मक भयो भनेर भन्न खोजेको होइन, होइन। त त्यो सकारात्मकताको साथै व्यवहार पनि त त्यही रूपले जानु पर्यो नि, व्यवहार पनि त त्यही रूपले राज्यको अङ्गहरूलाई व्यवहारलाई पनि त्यही रूपले जानु पर्यो नि, होइन।
व्यवहार भएन।
अस्ति चाहिँ तपाईँको तिनकुनेको घटनामा त त्यो ढङ्गले चाहिँ हिंसात्मक आगजनी तोडफोड हुनुको पछाडि त जसले प्रायोजन गरे तिनीहरू त दोषी छ नै हैन, तर अर्को तर्फबाट, राज्यको तर्फबाट, प्रशासनको तर्फबाट, सुरक्षा प्रशासनको तर्फबाट हैन जसरी चाहिँ तपाईँको भूमिका खेल्नुपर्ने हो त्यो त भएन त। झन् उल्टो प्रोभोकेटिभ ढङ्गले, उत्तेजनामा फैलाउने ढङ्गले भूमिका खेले। उत्तेजना फैलाउने ढङ्गले भूमिका खेलेपछि त ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भयो त त्यहाँ त हैन। त्यसले गर्दाखेरि त्यत्रो आगजनी भयो, त्यत्रो तोडफोड भयो, सारा भयो चाहिँ हैन। त्यसो भएको हुनाले शान्ति सुरक्षा कहिलेकाहीँ शान्ति सुरक्षा कायम राख्ने कुरामा मिस गर्न सक्छ। सरकारका संयन्त्रहरूले, सुरक्षा संयन्त्रहरूले शान्ति सुरक्षा कायम गर्ने क्रममा कहिलेकाहीँ चुक्छ, मिस हुन्छ, हुँदै हुँदैन भनेर भन्न मिल्दैन। शान्ति सुरक्षा गर्दा गर्दै मिस हुने कुरा एउटा पाटो हो हैन। प्रोभोक गरेर अशान्ति र असुरक्षालाई मलजल दिने कुरा अर्को कुरा हो हैन। त्यो दिनको कदम भनेर भनेको चाहिँ हैन मलजल दिने प्रकृतिको कदम थियो। त्यस कारणले गर्दाखेरि पनि त्यो ढङ्गले चाहिँ ठुलो सङ्ख्यामा तोडफोड र आगजनी जो भयो हैन, त्यो शान्ति सुरक्षा दिन नसकेको विषय मात्र नभइकन चाहिँ मलजल दिने, उल्टो मलजल दिने प्रकारको भइदियो त्यो चाहिँ।
भनेपछि त माओवादीको लागि राजा मात्रै नभएर, राजतन्त्र मात्रै नभएर सत्तापक्ष पनि त्यत्तिकै जिम्मेवार देख्नुहुन्छ।
अब निश्चित रूपले यो चाहिँ तपाईँको यो जति पनि जे जस्ता दुर्घटनाहरू भइरहेको छ, आगजनी, तोडफोड लगायतका चाहिँ हिंसात्मक खालका जो घटनाहरू घटे त्यसको लागि अब पूर्व दरबारीय शक्तिहरू, प्रतिगामी शक्तिहरू, पक्षगामी शक्तिहरू त जवाबदेही छन् नै चाहिँ। तर विषय त्यति मात्रै सीमित छैन हैन, सरकार पनि उत्तिकै जवाबदेही देखिन्छ। त्यसो भएको हुनाले हामीले पटक पटक के भनिरहेको त भन्दाखेरि हामी प्रतिगमनको पनि विरोध गर्छौँ, पक्षगमनको पनि विरोध गर्छौँ, साथै यथास्थितिवादको पनि विरोध गर्छौँ। यथास्थिति भन्नाले अहिलेको सरकार सारा त यथास्थितिमा रहन खोज्ने प्रवृत्ति हो चाहिँ हैन। त त्यो यथास्थितिवादले पनि कतै न कतै रूपमा चाहिँ तपाईँको प्रतिगमनकारीहरूलाई मद्दत पुर्याउने, बल पुर्याउने कामहरू भइरहेको चाहिँ छ। त्यसो नहोस् भन्नका लागि नै हामीले सजग पुर्याउन खोजेको हो, खबरदारी गर्न खोजेका हौँ।
जस्तो तपाईँहरूले खबरदारी गर्दै गर्दाखेरि यो जागरण अभियान छ होइन, यो जागरण अभियानले चाहिँ वास्तवमा तपाईँहरूको उद्देश्य चाहिँ के हो यो जागरण अभियान?
हैन। यो त अब देशका समस्याहरूको बारेमा जनतासँग सेयरिङ गर्ने कुराको साथै मुख्य रूपमा जनताका समस्याहरू पनि बुझ्ने कुरा हो। मधेसमा, तराई मधेसमा सबैभन्दा पछाडि परेको हुलाकी राजमार्गको फेरिफेरीको जनताको समस्याहरू के छन्, के गुनासा छन्, के सुझाव छन् हैन। सबैभन्दा पछाडि परेका जनताका पनि गुनासाहरू सुन्नु पर्यो, सुझावहरू सुन्नु पर्यो। यानि अभियानको तात्पर्य चाहिँ जनताको घरदैलोमा पुगेर जनताका समस्याहरू के छन् र के भन्छन् भन्ने कुरा सुन्नलाई पुगेको पनि हो हैन। त्यसको साथै कतिपय चाहिँ तपाईँको तत्काल चाहिँ सचेत रहनुपर्ने, मतलब सजग रहनुपर्ने खालका विषयहरूको बारेमा हैन सचेत गराउने पनि प्रयास गर्ने कुरा हो। देशको राष्ट्रियताको निम्ति, डेमोक्रेसीको निम्ति, सुशासनको निम्ति जनता सचेत र जागरुक भएन भनेदेखि त हुँदैन त। त्यस कारणले त्यो कुरालाई चाहिँ सचेत गराउने कुरा पनि हो, त्यसको लागि जनजागरण उठाउने प्रयास पनि गर्ने हो।
यसमा प्रतिपक्षभन्दा सत्तापक्ष अगाडि लागेको भए ठिक हुन्थ्यो,
अब यो मतलब सरकार पक्ष भनेर भनेको चाहिँ सरकार पक्षले कार्यक्रम र योजनाहरू, नीतिहरू तर्जुमा गरेर कार्यान्वयनमा जोड दिने हो हैन, कार्यान्वयनमा जोड दिने हो चाहिँ। त्यस कारणले गर्दाखेरि कार्यान्वयनको पाटोमा सरकारले जोड दिने कुरा हो। सरकार सडकमा जाने त होइन त फेरि चाहिँ, सरकार सडकमा जाने त होइन चाहिँ, सरकार त आफै चाहिँ कार्यान्वयनकर्ता हो नि, कार्यान्वयनकर्ताको भूमिका खेल्नु पर्यो नि।
गइरहेको छ होइन?
होला कार्यान्वयन गर्ने क्रममा सक्दैनन् कतिपय कुराहरू, नसक्न पनि सक्छ। वर्तमान व्यवस्था, वर्तमान संरचना, वर्तमान नीति कानुन नियम सबै सबै कुराहरूको आधारमा चाहिँ कतिपय कुराहरू नसक्न पनि सक्छ हैन, तर प्रयास त गरिरहनुपर्छ हैन, पहल त गरिरहनुपर्छ। त्यसो भएको हुनाले चाहिँ सरकारले सडकमा भन्दा पनि चाहिँ तपाईँको कार्यान्वयन पक्षमा बढी जोड दिने कुरा हो। तर अब सरकारमा चाहिँ सरकार चाहिँ सडकमा जान थाल्यो भने के हुन्छ त भन्दाखेरि त्यसले अर्को अनार्किजम पैदा गराउँछ, हैन, अर्को अनार्किजम पैदा गराउँछ र त्यस प्रकारको अनार्किजमले चाहिँ तपाईँको मुलुकलाई अस्थिरता, अराजकताको दिशामा लैजाने, द्वन्द्वको दिशामा पनि लान सक्दैन भनेर भन्न सकिँदैन,
तपाईँहरूको यो अब जस्तो प्रतिपक्षको रूपमा तपाईँहरूको जागरण अभियान चलाउँदै गर्दाखेरि तपाईँहरूको लागि चिन्ताको विषय सरकार छ कि राजतन्त्र? अहिले चाहिँ
हैन। मुलुकको समस्या जो डेमोक्रेसीको रक्षा गर्नुपर्ने समस्या, राष्ट्रियताको रक्षा गर्नुपर्ने समस्या जो छ त्यसको रक्षा गर्ने कुरा हो र सुशासन कायम राख्ने कुरामा जोड दिने कुरा हो, त्यसैको लागि पहल गर्ने कुरा हो, त्यसैको लागि प्रयास गर्ने कुरा हो। सरकारमा गए पनि, सदनमा रहे पनि अथवा सडकमा गए पनि, जहाँ जहाँ पुगे पनि यही एजेन्डा अथवा यही मुद्दालाई लिएर नै क्याम्पेन गर्ने कुरा हो, हैन।
एजेन्डा चाहिँ सत्तापक्ष नै हो।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको अब त्यस कारणले यो इस्युलाई लिएर चाहिँ तपाईँको भूमिका खेल्ने क्रममा त आखिरमा अगुवाको भूमिका त सरकारले खेल्नुपर्छ, राष्ट्रियताको रक्षाको अगुवाको भूमिका पनि सरकारले खेल्नुपर्छ, डेमोक्रेसीको रक्षाको भूमिका पनि सरकारले खेल्नुपर्छ, भ्रष्टाचार विरोधी अभियान पनि को चाहिँ अगुवा पनि सरकारले खेल्नुपर्छ। त्यस कारणले विधि र संविधानले त त्यही भन्छ त, कानुनले त त्यही भन्छ त, हैन। त्यस कारणले संविधान र कानुनले दिएको दायित्व र जिम्मेवारी अनुसार त सरकारले भूमिका खेल्नु पर्यो नि।
हामी अन्ततिर पनि छौँ। यो देशमा सबैभन्दा ठुलो अन्याय कसैलाई परेको छ भने त्यो रवि लामिछाने हो भन्छन्। रवि लामिछानेलाई फेक केसहरू मुद्दा हालेर फसाइयो। यति भन्दै गर्दाखेरि उहाँ जतिखेर गृहमन्त्री हुनुहुन्थ्यो, राम्रो काम गर्दै हुनुहुन्थ्यो, त्यसबेला सरकारको नेतृत्व तपाईँको पार्टीमा थियो। तपाईँहरूले बचाउन केही गर्नु भएन भन्ने जनगुनासो पनि सुनिन्छ, त्यस्तै हो?
अब पहिलो कुरा त के हो त भन्दाखेरि न्याय र अन्यायको कुरा छुटाउने जिम्मा अदालतको हो। अदालतले छानबिन गर्छ, न्याय र अन्याय छुटाउँछ, हैन। त्यस कारणले गर्दा यो छुटाउनु पर्ने जिम्मा अदालतको हो, हैन। राजनीतिक दलहरूले चाहिँ तपाईँको कुनै पनि इस्युलाई लिएर कुनै पनि दलसँग, कुनै पनि व्यक्तिसँग, हैन, डिल गर्ने तरिका के हो त? डेमोक्रेटिक विधिबाट डिल गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ प्रतिशोधको प्रक्रियाबाट डिल गर्यो भने, हैन, बदला लिने, प्रतिशोध लिने प्रक्रियाबाट चाहिँ तपाईँको डिल गर्यो भने के हुन्छ त?
प्रतिशोध,
त्यो अटोक्रेटिक हुन जान्छ। त्यो अटोक्रेटिक हुन जान्छ र त्यो अटोक्रेसीले के गर्छ त? द्वन्द्व मचाउँछ, हैन, अटोक्रेसीले द्वन्द्व मचाउँछ। त्यस कारणले गर्दाखेरि सरकारको रवैया, रवि लामिछानेप्रति रवैया होला, सहकारी सम्बन्धी ठगिया हुनसक्छ, घोटला गरे हुनसक्छ। अब त्यो विषयको बारेमा हामी कसैले नै ग्यारेन्टी भन्ने विषय त होइन चाहिँ, त्यो त न्यायालयले छानबिन गर्ला, छानबिन गर्ने अङ्गहरू छन् निष्पक्ष ढङ्गले त्यसले छानबिन गर्ला, त्यो आफ्नो ठाउँमा छ नि।
अब प्रधानमन्त्री तहबाट फोन जान्छ वकिललाई भन्ने छ,
तर त्यो प्रक्रियामा चाहिँ चल्नुपर्ने कुरालाई तपाईँको अनावश्यक ढङ्गले राजनीतिकरण गरेर चाहिँ राजनीतिक हस्तक्षेपको प्रक्रियाबाट गयो भने चाहिँ न्याय त मर्छ त, हैन, न्याय त सिद्धिन्छ त। त्यस कारणले गर्दाखेरि न्यायिक प्रक्रियालाई न्यायिक प्रक्रियाबाटै चल्न दिनुपर्छ, हैन।
रवि लामिछाने निर्दोष रहेछन् भने
राजनीतिक रूपले प्रतिशोध लिने वेबाट गर्न त हुँदैन त। राजनीतिक रूपले कुन पार्टीको हो र होइनसँग त चिन्दैन त चाहिँ, हैन। न्यायालयले राजनीतिक रूपले कुन पार्टीको हो होइन त्यो त चिन्दैन त। न्यायालयले त दोषी हो कि होइन, घोटला भएको हो कि होइन, सहकारीको रकम घोटला भएको हो कि होइन हेर्ने त त्यो हो चाहिँ। त्यसरी नै हेर्नुपर्छ त छानबिन गर्ने क्रममा त कुन पार्टीको हो र कुन पार्टीको होइन भन्ने ढङ्गले चाहिँ सरकारले हेर्ने विषय त होइन त, सरकारले व्यवहार गर्ने विषय त होइन त। त्यस कारणले गर्दाखेरि मैले अघिदेखि नै चाहिँ प्रतिशोध लिने, बदला लिने, भिन्न मतलाई निषेध गर्ने प्रकारको जो अटोक्रेटिभ टाइपको चिन्तन छ, यही अटोक्रेटिभ टाइपको चिन्तनले गर्दाखेरि चाहिँ डेमोक्रेटिक नर्म्स र मूल्य मान्यतालाई पनि उल्लङ्घन गरेर चाहिँ व्यवहार गरिरहेका चाहिँ छन्। एउटा त्यो। अब यसले के जन्माउँछ त भन्दाखेरि चाहिँ यसले प्रकारान्तर रूपले के हुन्छ त मान्छेमा प्रतिशोध बढ्दै जान्छ, बदला बढ्दै जान्छ, बदला बढ्दै जान्छ। बढ्दै गएपछि के हुन्छ त त्यसले प्रकारान्तर रूपले द्वन्द्व निम्त्याउँछ, अस्थिरता र अराजकता निम्त्याउँछ। द्वन्द्व, अस्थिरता र अराजकता निम्त्यायो भने मुलुक सङ्कटमा पर्छ। मुलुक सङ्कटमा पर्यो भने अहिलेको अवस्थामा नेपालको राष्ट्रिय अस्मिता नै धरापमा पर्न सक्छ। त्यसकारणले अटोक्रेटिक चिन्तनको उपज, निषेधात्मक चिन्तनको उपज, बदला लिने, प्रतिशोध लिने चिन्तनको उपज के हुन्छ त भन्दाखेरि प्रकारान्तर रूपले राष्ट्रघाती ठहरिन जान्छ, राष्ट्रिय आत्मसम्मान होइन, त्यो राष्ट्रिय अस्मितालाई कोल्याप्स गर्ने दिशासम्म पुग्न सक्छ।
व्यक्ति हुँदै प्रक्रियासम्म पुग्छ।
त्यसो भएको हुनाले कुनै पनि देशभक्तहरू, कुनै पनि राष्ट्रवादीहरू अटोक्रेटिक ढङ्गले जानु हुँदैन, निरङ्कुश ढङ्गले जानु हुँदैन, प्रतिशोधको हिसाबले जानु हुँदैन। डेमोक्रेटिक विधिबाट सबैलाई समेट्ने, सबैलाई समझदारी गर्ने, सबैको राय बुझ्ने, सबैसँग एउटा मेलमिलाप र समझदारीको वातावरण अपनाउन कोसिस गर्ने। विचारमा भिन्न चाहिँ डेमोक्रेसीमा हुनसक्छ, विचारमा भिन्न भएछ भने पनि व्यवहारमा कोअपरेट गर्ने कोसिस गर्नुपर्छ, समन्वय गर्ने कोसिस गर्नुपर्छ। सरकार भनेर भनेको सहजीकरण गर्ने एउटा महत्त्वपूर्ण निकाय हो चाहिँ, होइन। त्यसकारणले यो ढङ्गले चाहिँ सहजीकरण गर्ने, सबैलाई कोअपरेट गर्ने निकायको रूपमा चाहिँ तपाईँको डेभलप गर्नुपर्नेमा एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई सिद्ध्याउने हिसाबले जान थालेपछि डेमोक्रेसी पनि सिद्धिन्छ, राष्ट्रियता पनि सिद्धिन्छ।
हस्, समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।